2025मा यी सिंह राशि हुनुभएका व्यक्तिहरूको राशिफल कस्तो रहेको छ भन्ने विषयमा चर्चा परिचर्चा गर्नका निमित्त उपस्थित भएको छु। म प्रस्तोता दीप ढुंगाना हजुर सम्पूर्णलाई हाम्रो च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। दर्शकवृन्द, हजुरहरूलाई म आजको यो विषयको जानकारी दिनुभन्दा पूर्व हजुरहरूलाई आफ्नो जन्म कुण्डली कुनै पनि प्रकारले अध्ययन गराउनु छ, हेर्नु छ भने अथवा चिना कुण्डली बनाउनु छ भने पनि हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। हेर्नका निमित्त जस प्रकारले हजुरका फाइनेन्सियल सम्बन्धी, हैन, इन्कम सम्बन्धी, आय व्यय सम्बन्धी, देश तथा विदेशको यात्रा सम्बन्धी, वैवाहिक जीवन सम्बन्धी आदि इत्यादिको बारेमा हजुरलाई जिज्ञासा छ, जान्न मन छ भने हजुरहरूले साइडमा वाट्सएप नम्बर रहेको छ, निसङ्कोच रूपमा फोन गर्न सक्नुहुनेछ। केही थोरै शुल्क भने अवश्य पनि लाग्ने नै छ, त्यो त एउटा विधिको विधान नै हो। त्यसैले आउनुहोस्, फोन गर्नुहोस्। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई ढिङ्ग दबाउन पनि नभुल्नुहोला। अनि कमेन्ट बक्समा आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोस्, साथै लक्ष्मी माताकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोस्। हजुरका घरमा लक्ष्मी माताको अनन्य रूपमा कृपा रहिरहनेछ। दर्शकवृन्द, म आज हजुरहरूलाई 2025 सालमा सिंह राशि हुनुभएका व्यक्तिहरूको कस्तो प्रकारको फल रहेको छ, के गर्दै हुनुहुन्छ त यी राशिहरूलाई, यो 2025 शुभ छ कि अशुभ छ, यदि अशुभ छ भने उपाय के गर्ने भन्ने विषयमा जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हजुरहरूको राशि कुन हो कमेन्ट गर्न नभुल्नुहोला। हजुरको धेरै राशिको एउटै राशिको धेरै कमेन्ट आयो भने हजुरको राशिको पहिलो भिडियो बनाउनेछु भन्दै आजको निमित्त म यो विषयवस्तु हजुर समक्ष प्रस्तुत गर्न गइरहेको छु। ढिला नगरिकन प्रारम्भ गरौँ। के छ त भने 2025 को राशिफल अनुसार सिंह राशि हुने व्यक्तिहरूको लागि यो समय मध्यम रहेको छ। मध्यम भन्नाले न त धेरै हाइफाईमा न त धेरै डाउनमा, बिचमा रहन्छ यो मध्यस्थ। अब के छ त भने हजुरले मध्यम भन्नाले केही क्षेत्रमा लाभ लिनुहुनेछ त भने केही क्षेत्रबाट हजुरले घाटा बेहोर्नु पनि पर्दछ। यो मध्यस्थ भनेको, मध्यम भनेको यस्तै प्रकारले रहन्छ दर्शकवृन्द। अब के छ भने मार्च महिना यानि कि फाल्गुन 17 सम्म सामान्य रहेको छ। त्यस पछाडि अगाडिको समय भनेको हजुरले केही कमजोर अवस्था रहन्छ। शनिको प्रभाव हजुरमा कम पर्ने रहन्छ। त्यसले गर्दाखेरि अगाडिको समय अथवा अहिलेको समय हजुरले सामान्य रहन्छ र शनिको प्रभावका कारणले गर्दाखेरि हजुरले अगाडिको समय केही मात्रामा पीडा, अलिकति समय अप्ठ्यारो बनिदिने योग रहन्छ। त्यसैले थोरै सावधान रहनुहोला। हजुरको त्यति बेलामा व्यापार व्यवसायको क्षेत्रमा, शिक्षाको क्षेत्रमा केही गडबड भने अवश्य पनि रहन्छ। व्यापार व्यवसायबाट हजुरले अलिकति सावधानीपूर्ण भएर कार्यहरू गर्नुपर्छ, अलि मेहनत धेर लगाउनुपर्छ, फोकस अलि ज्यादा गर्नुपर्छ त्यो समयमा। त्यसैले थोरै विचार पुर्याएर कार्यहरू गर्नुहोला। साथै हजुरले जागिरको व्यापार व्यवसायको क्षेत्रमा कुनै स्थानान्तरणको समय रहेको छ अथवा सरुवा हुने, या त त्यो अवस्थालाई परिवर्तन गरेर अर्को अवस्थामा, यानि कि त्यो एउटा जागिर गर्दै त्यो जागिर गर्दै हुनुहुन्छ भने त्यसलाई छोडेर अर्कोमा प्रवेश गर्ने, व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने त्यसलाई छोडेर अर्कोमा प्रवेश गर्ने आदि इत्यादिको समय हजुरको बनिरहेको छ। त्यो अवस्था रहन्छ र हजुर कैयौँ दिनसम्म घरभन्दा बाहिर नै रहनुपर्ने योग पनि बन्दछ, हैन। बाहिर बाहिरै हजुरका कार्यहरू चलिरहने, बाहिर बाहिर नै कुनै पनि प्रकारले कार्यहरू रहने योग बनिरहेको छ। त्यसैले हजुरले कार्यहरू गर्दाखेरि थोरै सावधानीपूर्ण भएर कार्यहरू गर्नुपर्छ। अब आर्थिक मामलामा यो 2025 मा हजुरहरूलाई कस्तो छ त भन्दाखेरि जुन प्रकारले भन्नुपर्दा आर्थिक मामला 2025 हजुरहरूको निमित्त सामान्य नै रहेको छ, राम्रै रहेको छ, यसलाई राम्रै मान्नु पर्दछ। त्यसपछि के छ त भने बृहस्पतिको दृष्टि भनेको आय भावमा रहने कारणले गर्दाखेरि हजुरले राम्रै प्रकारको आयहरू बेहोर्नुहुन्छ अथवा इन्कमका माध्यमहरू राम्रै प्रकारको हजुरको रहनेछ। त्यसै गरी बृहस्पतिको लाभ भावमा दृष्टि भएको हुनाले पुगेसँगै हजुरको निमित्त लाभको समय अझ धेरै बढ्ने योग बनिरहेको छ। तर कार्यमा अलिकति कठिनाई भने अवश्य पनि बेहोर्नुपर्छ। हेर्नु, यताबाट लाभ प्राप्त भयो भने कार्यमा कठिनाई प्राप्त हुन्छ। यताबाट मैले भनेको थिएँ सुरुमै हजुरहरूलाई मध्यम रहेको छ। कुनै क्षेत्रबाट लाभ हुन्छ त कुनै क्षेत्रमा घाटा हुन्छ। धन सम्पत्ति आदि क्षेत्रमा लाभ भयो भने यता कठिनाईको क्षेत्र, कार्यको क्षेत्र कठिनाई बनिदिन्छ। मानसिक रूपमा अलिकति ज्यादा प्रेसर पर्ने समय रहन्छ र एकअर्का बिचमा अलिकति क्रोधको भावना पनि ज्यादा बढ्ने योग रहन्छ दर्शक। त्यसैले थोरै सावधान रहनुहोला। विवाहको क्षेत्रमा, प्रेम मामलाको क्षेत्रमा सम्बन्ध राम्रै रहन्छ। सन्तानको योग पनि बनिरहेको छ। यदि सन्तानको निमित्त योग्य हुनुहुन्छ भने अथवा प्रोसेसमा हुनुहुन्छ भने सन्तानको योग बनिरहेको छ है। अनि त्यसै गरी सन्तान सुख पनि राम्रै प्राप्त हुने देखिएको छ। साथै शिक्षा क्षेत्रमा पनि हजुरले अलिकति मेहनत गर्नुपर्छ। जेठसम्मको समय त्यति राम्रो रहँदैन शिक्षाको निमित्त, त्यस पछाडिको अगाडिको समय शिक्षाको लागि पनि राम्रो बनिरहेको छ। त्यसैले गर्दा अलिकति कार्यहरूलाई गर्दाखेरि सहज ढङ्गले, अलि सरल ढङ्गले, अलि मनमा आँट हिम्मत राखेर कार्यहरू गर्नुपर्छ। हजुरहरूले जति पनि सिंह राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, लाग्छ कि हजुरहरूलाई केही नराम्रो भइरहेको छ अथवा केही गाह्रो साह्रो परिरहेको छ भने यदि त्यस्तो प्रकारको मनमा भाव रहन्छ, लाग्दछ भने हजुरले के गर्नु पर्यो भने एक वर्षमा 2025 भित्रमा 4 पटक, 3-3 महिनाको हिसाबमा 4 पटक कुनै बगिरहेको शुद्ध पानीमा, सफा पानीमा, चोखो पानीमा अथवा शुद्ध स्थानमा गएर 6वटा नरिवल हजुरले बगाउनु पर्ने हुन्छ। यसो गर्दाखेरि हजुरका नेगेटिभ कर्महरू त्यहीँ भएर बगेर जान्छन् र पोजिटिभ हजुरले प्राप्त गर्ने एउटा योग बन्दछ। त्यसैले गर्दा हजुरको निमित्त यो उपाय अवश्य पनि गर्नुहोला। साथै सबैले आफ्नो राशिको हैन, आफ्नो राशिको स्वामीको, राशि स्वामीको पूजा आराधना उपासना भने गर्न नभुल्नुहोला। साथै भगवानको उपासना पनि गर्न नभुल्नुहोला भन्दै यो सिंह राशिको वार्षिक रूपको राशिफल हजुरहरू समक्ष प्रस्तुत गर्दै म प्रस्तोता दीप ढुंगाना पनि हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।